दाउ पेच लाइरहने छोरा हो कि नाति, दाउ पेच लाइरहने छोरा हो कि नाति, एकोहोरो माया लाउने खोया बिर्के जाति, एकोहोरो माया लाउने खोया बिर्के जाति। नक्कल गर्ने हाम्रो बानी हो, हामी नक्कले, हामी नक्कले हो, हामी नक्कले। नगरौँ है देखासिकी, नगरौँ है देखासिकी हो, देखासिकी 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 देखासिकी।
भन्नुहोस् बुढा, के भन्न बोलाउनु भयो?
ए बुढी, यसपालि छोरोको बिहे गरिदिनु पर्यो, बुझिस्?
गाउँभरि छोराको बिहा गर्ने भन्ने हल्ला चलेको थियो।
छोरी, तिम्रो सपना पुरा हुने भयो।
यो खाना तैँले मलाई सिकाउनु पर्छ र?
किन पर्दैन त? फेरि धेरै खाएर चिप्लेर लडेर हात खुट्टा भाँचिला तेरो।
अनि तपाईँले अस्ति काकीलाई कुट्नु भएको होइन?
कसले झोक्यो? तेरो छोरो गधाको बच्चाले झोक्यो।
यो उधारो उधारो के गर्ने, सबै उधारै उधारो छ। होइन, उधारो खानुमा पनि मान्छेले किन लाज लाग्दैन? लाज शरम केही छैन मान्छेहरूलाई।
तपाईँलाई उधारो नदिनु भनेको मान्नुहुन्न?
अब गाउँका मान्छेलाई माग्न आउँछन्, नदिनु पनि कसरी नदिनु? हातले दियो खुट्टाले शास्ति मात्रै त हुने हो नि, जसो गरे पनि सुख छैन।
बा बाबा एकछिन बाहिर गएर आउँछु है।
ए बुढी, ए बुढी, नरिसाउनु भने कति रिसाइरह। तँ रिसाइस् भने त यार म त खुटुक्क हुन्छु के।
हो चिप्लो घस्नु पर्दैन।
मैले चिप्लो घसे होइन बुढी, मलाई साँच्चीकै माफी दिएन बुढी।
भो मलाई त्यसरी कुट्नुहुन्थ्यो? अपराधी बुढा, मलाई यहाँ कस्तो दुखिरहेछ।
त्यसो नभन्न बुढी, मलाई माफ गर्दे एकचोटिलाई। अबदेखि म खाँदै खान्न ल।
भो पत्याएँ पत्याएँ, तिमीहरू बाउ छोराको कुरा पत्याएँ। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, रात दिन जाँठा आएर कराएको छ कराएको छ।
त्यसो नभन्न बुढी, धरो धर्म अबदेखि म खान्न के।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा हाल्ने सोझो होला बरु, यिनीहरू बाउ छोरा बुद्धि कहिल्यै सुध्रेन।
यार बुढी, साँचो बोलेको धरो धर्म, म झुटो बोल्ने जस्तो लाग्छ तँलाई? हेर त, हेर न यार।
म को हो चिनिस्?
को होला?
म को हो चिनिस्?
रमा गोमा सीमा हो कि को हो? आइया आइया आइया, ए दाउरी, तँलाई बुढी दाउरी, तँलाई त जिस्काएको पो त मैले, तँलाई त अघि नै चिनिसकेको नि मैले।
तैँले त चिन्दैन रहेछस्, बोल्दिनँ जा। मलाई यसरी जिस्काएको मन पर्दैन है। उठ कान्छामा, अबदेखि नगर्ने भन्ने कि नै?
सरी सरी।
जहिले पनि मल आयो भन्छ, मल चाहिँ कहिले पाउँदैन। आज पनि खाली फर्किनु पर्ने भयो।
बाबु यता आऊ।
यो कृषिले भने जति मल कहिले नदिएर हामी किसानले साह्रै दुःख पाउने भयो।
के फतफताएर हिँडेको? औ बस,
हुन्छ काका।
कुरा गरौँ अनि। हो भाइ हो, तिमीले भनेको सोह्रै आना ठिक हो। न भनेको बेला मल पाइन्छ न राहत नै पाइन्छ। कसो हो?
हो भने बाउ, मलाई पनि लास्टै अल्छी लागिसक्यो यो देशमा। नभने बेलामा के पाइन्छ, म पनि गइदिनु परेछ विदेश।
अँ हो गइस विदेश। विदेश जानलाई त पढे लेखेको र हातमा सिप हुनु पर्यो नि। जाने रे विदेश खुबै।
हो दाइ, पहिला केही सिक, खान छोड, त्यसपछि जाउलौ विदेश।
हो हो, नानीले भनेको कुरा सही हो।
सही हो भनेर कहाँ हुन्छ र? भने जति मल पाएन भने दुःख पाउने त तपाईँ हामीले नै हो नि, होइन र?
पानी खानुहोस् बुढा।
बुढीले माया गर्छ है, धेरै माया गर्छ बुढीले।
पात्ते पो बुढा, जाँड नखान्जेल भगवान् सरी जाँड खासी राक्षस जस्तो। छोड्दै नि हुन्छ नि त्यो कुकुर मुत। कति खानुभएको,
हेर बुढी, छाडिदिनु त हुन्थ्यो नि, के गर्नु, जातले पाएको, पुर्खौँदेखि खाएर आएको,
कति खान सके त्यो कुकुर मुत।
के गर्नु। हेर छाड्ने भए तँलाई भित्र आएकै दिन म छाडिदिन्थेँ, यति राम्रो स्वास्नी पाएपछि किन छोडिदिन्थेँ र?
जाँड खान छोडेको त राम्रो हुन्थ्यो नि। कुरै त हो, चेपारे बुढालाई पैसा चाहिए जस्तो छ, जे भन्ने नि हुन्छ है।
होइन, तँ के खान्छस् भने मनको कुरो ठ्याक्कै पर्छस्। अलिकति छ
पैसा लिएर गएर फेरि जाँड घिचेर आउने होइन नि टन्न बुढा।
त्यस्तो कहाँ गर्छु र बुढी, मरे पनि खान्न, बुझिस्?
के हो यस्तो पारा? बाटो छेउदै हिँड्ने मान्छेको?
नरिसानु जङ्गे, म तँलाई नै भेट्न आएको हो के?
किन, कसको काल आयो?
कालसाल होइन, बस साउले पैसा लिनु पठाएको,
के को उधारो पैसा?
रक्सी चिउरा भुटनको।
तिरिसकेँ त त्यो पैसा मैले लुरीलाई।
उसो भए साउ झुक्के कि क्या हो?
जाउँ न त गएर सोधौँ, आउनु ए बुढा।
साउबा, यसको पैसा बाँकी छ भन्नु भएन?
मैले तिरिसकेँ त्यो।
हो त रहेछ, तिर्सेका रहेछ त उहिले।
यस्तो भयो त कुरा गर्ने? मैले अघि नै भने तिरिसकेँ भनेर पैसा। जमिन त मान्छेको टाइम मात्रै वेस्ट गरेछ।
त त्यता के हेर्दैछस्? हिँड जाउँ घर, कति काम बाँकी छ उता।
साप पनि मर्ने, लाठी पनि नभाँचिने। थाहा छ राजु,
भन्दै नभनी कसरी थाहा हुन्छ तपाईँको कुरा? यो लाठी, यो सर्प, यहाँ के के हो, के के भन्नुभएको मैले केही बुझिनँ नि त।
रक्सीमा पानी मिसाउने हो, बेच्ने हो।
बल्ल बुद्धि आएछ हाम्रो तालु दाईको। अब चाहिँ ठिक गर्छु क्यारे। जाउँ हिँड्नुहोस्।
गर्छ, जाउँ हिँड।
कान्छी, तिम्रो टाउका त धेरै रहन्छ जुम्रा, दिदीको टाउका हेरौँ हस्। हेर हेर कति फोरी टाउकाभरि लिखै लिखा जुम्रै जुम्रा, कति फोरी भइछस् है छोरी तँ त।
हो र आमा, त्यही भएर पो मेरो कपाल चिलाएको रहेछ।
हेत्तेरिका
यो खास तपाईँकै सरेको होला।
हो भो, मेरो टाउकामा जुम्रा पर्न त तेरा बाउको हात हेर्नुपर्छ। हेर
त्यो भरियाले आफ्नो छोरीलाई पढाएर नर्स बनाइसक्यो, आफूलाई नि कस्तो पढ्न मन छ, घरमा पढ्ने माहौल नै छैन।
पढ्ने भए पढे भइहाल्यो नि, खाने मुखलाई जुङ्गाले छेक्दैन क्यारे।
त्यस्तो होइन दिदी, घरमा पढ्ने वातावरण नै छैन। दाइ पनि खाने, बुवा पनि खाने, आमा र म बिचमा पिसिने, त्यही भएर पढ्नै मन लाग्दैन।
तिम्रो बाउ र दाइलाई मैले कति सम्झाइसकेँ, जति भने नि लाग्ने होइन क्यारे।
त्यही भएर नि दिदी मलाई पढ्नै मन लाग्दैन।
त्यही त हो भने साह्रै हल्ला गर्ने के।
के लाग्दैन? कसको लाग्दैन?
तपाईँलाई के को मतलब?
मैले तिमीलाई सोधेको हो र ऊ चनमतीलाई सोधेको। हिजो पनि पढेछ होइन त?
हो भने रात दिनको कलह।
त्यहाँ घर बनाउने ठाउँमा ढुङ्गाले भनेको छ, लैजाउँ न त है।
हुन्छ हुन्छ।
हुन्छ, खै छोड, म बोक्छु नि।
सबैले पढ्यो, पत्रिकामा नाम निकाल्यो, मैले पढेन भन्छ बाउले। गधाको बच्चा भन्छ बाउले। म गधाको बच्चा भए मेरो बाउ चाहिँ के? ए आमा, मैले नपढे हो, पढेर पनि फेल भयो त के गर्नु आमा? आमा, ए आमा, ढोका खोल आमा, छोरो आइसक्यो घरमा, ढोका खोल्नु पर्दैन, ढोका खोल। ए कहाँ गयो बाउ? मलाई खाली गाली गरेर बस्ने बाउ।
हेर हेर, कहिले छोरा कहिले बाउ, जड्या नै जड्या। म एउटा बुढी, हे भगवान कतातिर जाउँ।
ए आमा, मेरी प्यारी आमा, बाउले कुट्यो भने म छु, त्यो बाउलाई त टाँड चाँड भाँचिने हो।